आजसम्म हामीले जिटिए चलाउँदाखेरि एउटा व्यक्ति, सिङ्गो व्यक्ति विमल गुरुङले एउटा व्यक्ति मान्छेलाई 478वटा हाई स्कुलमा टिचर हाले, एकजना व्यक्ति विमल गुरुङको आफ्नो मान्छे छैनन्। प्राइमेरी स्कुलमा 630जना हालेँ मैले, तर एकजना व्यक्ति प्राइमेरी स्कुलमा मेरो आफन्त मान्छे पनि छैन। आज मलाई तुराउनुलाई कुन कुन पार्टी लागेका छैनन्? राष्ट्रिय पार्टी पनि लागेका छन्, क्षेत्रीय पार्टी पनि लागेका छन्। अनि विमल गुरुङलाई तुराउनुलाई चाहिँ राष्ट्रिय र क्षेत्रीय पार्टी र राष्ट्रिय पार्टी किन यति साह्रो गम्भीर छन् भन्दाखेरि उनीहरूको भात खाने बाटो जुन चाहिँ छ नि, राले सिँगानीहरू, यिनीहरूको बाटो मर्छ नि त, बुझ्यो नि। त्यसले गर्दाखेरि आज यिनीहरू गम्भीर छन्। हिजोको दिनमा यस्तो डरलाग्दो एउटा आधी तुफान जस्तो एउटा हामी एउटा पार्टी हुँदाखेरि त्यो सक्सेस भएन। किन भएन भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति म छुवाउन चाहन्छौँ। हामी ज्यादा फोटो सेसन गऱ्यौँ। उत्तर बङ्गाल बनिनु हो भने चाहिँ हाम्रो क्राइटेरिया के हुन्छ, हाम्रो स्टार्टर के हुन्छ, त्यो त हामीले खुलस्त हुनु पऱ्यो नि। अन्त मात्रै त्यो कुरा मिल्यो भने मात्रै उत्तर बङ्गाल अलग हुन सक्छ, नत्र उत्तर बङ्गाल अलग हुनै सक्दैन,
दार्जिलिङ पहाडको कस्तो खालको स्टेटस चाहन्छ त यदि उत्तर बङ्गाल अलग भयो भने?
बुझ्यो नि। 2017मा जग जग जिटिएलाई त्यागेर जातिको आन्दोलनलाई, भाषालाई अतिक्रमण गर्दाखेरि भाषा मरिनु हुँदैन, मेरो आमाको जिब्रो काटिनु हुँदैन। मेरो आमाले बोलेको भाषा मेरो भाषा हो। मेरो आमाले जब मलाई सिकाउँछन् भने मेरो आमाले सिकाएको भाषा चाहिँ मेरो गोर्खा भाषा हो। त्यसले गर्दा मेरो आमाको भाषा मार्नु नै मेरो आमालाई मार्नु हो। अनि म त्यो छोरा हो जुन आमाको पेटबाट 10 महिना गर्भमा बसेर निक्लेका छोरा हुन्। अनि त्यो आमाको जिब्रो कसैले काट्छ भने म सहन गर्ने छोरा चाहिँ होइन। यसै कारणले गर्दा म आन्दोलन गरेका हुँ। जिटिए चलाउने पनि त आज डुअल सिटिजनको मान्छे हो। यसै कारणले गर्दा आज चेयरमा बसेर बस्ने मान्छे डुअल सिटिजन लिएर आज काम गरिरहेछ भने हामीलाई विदेशी नभनेर स्वदेशी भन्छ। 2024 अगाडि केही न केही होस् भन्ने छ, हुनु पनि पर्छ। अनि गर्छु भन्ने एउटा विचार पनि एनपीको रहेको छ। अनि समय हामीले 1-2 महिना दिन्छौँ, अनि त्यो समय काटिन्छ भने चाहिँ त्यहाँबाट हामी जवाब पनि दिन्छौँ।
के कस्तो तपाईँहरूको पहल रहनेछ यदि भएन भने? भयो भने त केही न केही भइ नै
हामीले भनेको छौँ भएन भने अब थर्ड टाइम झुक्यौँ, फोर्थ टाइम त झुकिनु भएन नि।
11 जनजातिको मुद्दा पनि धेरै भइसक्यो नि त, फत्ते हुन्छ भन्ने हालमा गएर उहाँहरूको आफ्नै पार्टीभित्र पनि मतभेद देखिरहेको छ। यसलाई चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतमा साथै यहाँ एउटा अलग राज्यको निम्ति एकजना योद्धा पनि हुनुहुन्छ होइन, यहाँले आफ्नो विचारमा चाहिँ कसरी हेरिरहनु भएको?
दिलीप घोषले जति बेला पनि आउँछ पहाडलाई दुखाउने काम गर्छ, रुवाउने काम गर्छ। अहिले घरि अब नर्थ बेङ्गालको इस्यु छ, नर्थ बेङ्गालमा पनि धेरै राजवंशीहरू छन्, कोचेमेचेहरू छन्, त्यहाँनिर हरेक हाम्रो आदिवासीहरू छन्, उहाँहरूको छातीमा टेकेर राजनीति गर्ने काम गर्दैछन् अहिले दिलीप घोषले। तर यसको रिजल्ट पाउँछ उहाँहरूले, अवश्य पाउँछ, यो पञ्चायती इलेक्सनमा पनि पाउँछ। त्यति बेला थाहा हुन्छ कि मैले यो गलत भनेछु, मैले गलत गर्दैछु भन्ने कुरो चाहिँ त्यति बेला नै थाहा हुन्छ।
विमल गुरुङ चाहिँ अलग राज्य गोर्खाल्यान्डको सपोर्टमा छ कि उत्तर बङ्गालको सपोर्टमा छ अहिले?
हेर्नुहोस्, मेरो मेन इस्यु नै गोर्खाल्यान्ड हो, होइन। मैले माध्यमको आधारमा डोजरको काम गरेँ, तर त्यो बाटोमा त राम्रो राम्रो व्यक्तिहरू हिँडेर इतिहास रचिदिनु पर्ने हो नि त, तर त्यो रचिएन नि त। मेरो जति मैले बलबुताले भ्याएँ, मेरो सिस्टमले भ्याएँ, मैले काम गरेँ, तर मैले आजसम्म मेरो जातिलाई मेरो शरीरको यो सानो रङ जतिको मैले धोका दिएको छुइनँ, म दिन पनि चाहदिनँ। 14 तारिकको दिन चाहिँ एजुकेसन मिनिस्टरसँग चाहिँ हाम्रो डेलिगेसन थियो, रोशन गिरीहरू गएका थिए। अनि त्यहाँबाट यही टेटको एक्जामको विषयहरू राख्दाखेरि चाहिँ उनीहरूले सिधै खारिज गरे, यो हाम्रोबाट अनुमति लिएका होइनन्, अनि हाम्रो वेस्ट बेङ्गल एजुकेसन डिपार्टमेन्टबाट अथराइज भएको होइन, यो चाहिँ जिटिएले आफ्नो नियम बनाएर गरेको के कसो भन्ने कुरा। तर जिटिएलाई त्यो नियम बनाएर त्यो टेटको एउटा सोभिडेन्ट सर्भिस सेलेक्सन बोर्ड बनाएर गर्ने अनुमति बङ्गाल सरकारले दिएका थिएनन्, तर आफ्नो गोजीबाट लगाए। तर आज त्यो लाउँदाखेरि आज नानीहरू 15-16 हजार नानीहरू डिप्राइभ भएर आज हेर्नुहोस् टेट एक्जाम गरेका नानीहरू आज फोकटे बस्यो। कोही त कतिजना नानीहरू त बाहिर पलायन भइसकेका छन्।
नमस्कार दर्शकवृन्द, हिमालयन नेटवर्कमा यहाँलाई स्वागत छ। हालमा गर्मीको मौसम सँगसँगै पहाड विभिन्न राजनैतिक गतिविधिले पनि गरमाइरहेको छ र यसै क्रममा हामीले दार्जिलिङमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा यहाँले देखिरहनु भएको छ, हामीसँग हालमा हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यू, सर्वप्रथम हामी उहाँलाई हिमालय नेटवर्कमा स्वागत जनाउन लागिरहेका छौँ। गुरुङज्यू, यहाँलाई हिमालय नेटवर्कमा स्वागत छ।
नमस्कार।
गोर्खा जनमुक्ति मोर्चाको राजनैतिक चहल पहल कस्तो चलिरहेको छ हालमा?
राजनीतिक चहलपहल त अब त्यस्तै हो। अहिले पहाडको अवस्था नै धेरैभन्दा धेरै गम्भीर छ। राजनीतिक आफ्नो एउटा जग्गामा छ भनेपछि अब पहाडको स्थिति परिस्थिति धेरै गाह्रो स्थितिमा छ। यो चिजको लागि सोच्नुपर्ने एउटा अहिले समय हो। पोलिटिकल वातावरण त आउँछ जान्छ, तर अहिले हाम्रो कम्युनिटी, हाम्रो जातिको जुन एउटा अवस्था छ त्यो अवस्था चाहिँ धेरै गम्भीर छ।
जस्तो कि हालको परिस्थितिलाई हेर्ने हो भने जातीय मुद्दा त छँदैछ, क्षेत्रीय विभिन्न कुराकानीहरू, पार्टीमा आरोप प्रत्यारोपहरू पनि भइरहेको छ होइन, विभिन्न घोटालाको विषयवस्तुहरू पनि अघि आइरहेको छ। गोर्खा जनमुक्ति मोर्चा चाहिँ केही शान्त देखिएको छ नि हालको परिवेशमा?
होइन, अब गोर्खा जनमुक्ति मोर्चा शान्त भन्दाखेरि पनि शान्त त रहेकै छैन, किनभने अब गम्भीर छ। मैले भनिहालेँ नि, हामी चिन्तित छौँ, एउटा डिपली छौँ। हामीले अहिलेघरि देखाउने राजनीति नगरेका हौँ। सोसियल मिडिया, फेसबुकमा ज्यादा राजनीतिक भयो। अनि मानिसले पोलिटिक्स गरिन्छ, राजनीति गरिन्छ भने चाहिँ एउटा प्र्याक्टिकल ग्राउन्ड जिरोलाई हेरेर गरिन्छ, तर सोसियल मिडिया र फेसबुकको दायराभित्र बसेर चाहिँ राजनीति गर्दाखेरि चाहिँ यो स्थिति धेरै नाजुक भएका हुन् नि। त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि अहिलेको वातावरणमा धेरैभन्दा धेरै हामीले सोच्नुपर्ने अवस्था छ। जस्तै हजुरको च्यानलबाट नै धेरै कुराहरू हामी देख्न पाइरहेका छौँ, हेरिरहेका छौँ, धेरै अन्तर्वार्ताको माध्यमबाट धेरै यहाँको सिनारीहरू राम्रो नराम्रो यस्तो चिजहरूलाई पनि अध्ययन गरिरहेका छौँ। र आउने दिनहरूमा अब मैले भने शान्त त छौँ हामी, एकदमै गम्भीर प्रकारको छौँ। हामीलाई एउटा अभिभावकको रूपमा अब हामीले काम गर्नुपर्छ। बनायौँ नि हामीले, एमपी बनायौँ, कति ताल, 3 ताल त एमपी बनायौँ, एमएलएहरू बनायौँ, धेरै ठुल्ठुला व्यक्तिहरू, अमरसिंह राई जस्तो व्यक्ति, डाक्टर हर्कबहादुर छेत्री जस्तो, डाक्टर रोहित शर्मा जस्तो व्यक्ति, सरिता राई जस्तो व्यक्तिहरू, अघि यस्ता व्यक्तिहरू ठुल्ठुला व्यक्तिहरू बनायौँ। हाम्रो तिलक देवान जस्तो आन्ध्र प्रदेशको चिफ सेक्रेटरी, यस्ता व्यक्तिहरूलाई बनायौँ। म्युनिसिपालिटीमा राम्रा राम्रा व्यक्तिहरू हामी चेयरम्यानहरू बनाएर राख्यौँ। अनि धेरै प्रडक्ट गरेका चिजहरू छौँ हामी गोर्खा जनमुक्ति मोर्चाले। यो प्रडक्ट गर्ने एउटा जग्गा बन्नेका जस्तो हामीलाई अनुभव लाग्छ र हामी चाहन्छौँ अझै पनि प्रडक्ट गर्छौँ, राजनीतिमा प्रडक्ट गर्नुपर्छ। तर अब प्रडक्ट गर्दा चाहिँ एकदमै सिन्सियरली काम गर्ने मान्छेलाई प्रडक्ट गर्नुपर्छ। व्यक्तिगत स्वार्थलाई, व्यक्तिगत निजी फाइदालाई हेरेर आफ्नो स्वार्थको मात्रै पोलिटिक्समा लिएर काम गर्ने व्यक्तिलाई चाहिँ नहेरेर जातिलाई, समाजलाई, पहाडलाई सोच्ने मान्छेको निम्ति चाहिँ आज हामीले प्रडक्ट गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, जस्तो कि विगतको कुराकानी गर्नु हो भने यहाँले एमपी जसलाई बनाउनु भयो, यहाँको धेरै ठुलो योगदान छ त्यसमा होइन। तर किन चाहिँ अहिलेको धेरै जनगुनासोहरू आइरहेको छ कि एमपीले भने जस्तो काम गरिरहेको छैन? किनकि 11 जनजातिको मुद्दा पनि धेरै भइसक्यो नि त, फत्ते हुन्छ भन्ने हालमा गएर उहाँहरूको आफ्नै पार्टीभित्र पनि मतभेद देखिरहेको छ। यसलाई चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतमा, साथै यहाँ एउटा अलग राज्यको निम्ति एकजना योद्धा पनि हुनुहुन्छ होइन, यहाँले आफ्नो विचारमा चाहिँ कसरी हेरिरहनु भएको छ यो सबै जस्तो अहिले राष्ट्रिय हाम्रो जुन चाहिँ केन्द्र सरकार अथवा केन्द्रीय पार्टीहरूमा आज भइरहेको मतभेद छ, उहाँहरू आन्तरिक मतभेद साथै देखिरहेको हालको परिस्थिति छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी निहालिरहनु भएको छ?
यो विषय अब हामी धेरैभन्दा धेरै चर्चा गर्नु जरुरी छ यो विषयमा। अब हामीले एमपी बनाएर पठाउनुको अर्थ, उद्देश्य यो पहाडको प्रत्येक मानिसहरूले भोट हालेर, एक एकवटा भोट हालेर बनाएर पठाएको अर्थ व्यक्तिगत स्वार्थको लागि छैन, रहने छैन। किन पहाडको मान्छे एउटा सिन्सियर, एउटा अनुशासनमा बस्ने व्यक्तिहरू छन्। अनि उहाँहरूले जहिले पनि यो पहाडको निम्ति नै सोचेर नै पठाउने गर्ने गर्छन् र राम्रा राम्रा मानिसहरूलाई पठाए यहाँबाट, जसवन्त सिंह जस्तो मान्छे गए, एसएस आलुवालिया जस्तो मान्छे, अहिले राजु विष्ट भाइ पनि अब पठायौँ। तर अब पठाएपछि त्यहाँ पुग्दाखेरि चाहिँ के हुन्छ हगि, कसले चाहिँ अब यो पहाडको विषयहरूमा चाहिँ उहाँहरूलाई गम्भीर प्रकारले सोच्ने स्थितिमा रहनुपर्ने बेलामा गम्भीर हुँदैनन् भन्ने कुराहरूमा चाहिँ कसले चाहिँ अब उहाँहरूलाई अब मोबिलाइज गराउँछ भन्ने कुरामा हामीलाई चिन्तित हुन्छ। तर हामी चाहन्छौँ अब अलिक दिन पर्खिन्छौँ, हामी यो अलिक दिन पर्खिन्छौँ, किनभने 2024 अगाडि केही न केही होस् भन्ने छ, हुनु पनि पर्छ। अनि गर्छु भन्ने एउटा विचार पनि एनपीको रहेको छ। अनि समय हामीले 1-2 महिना दिन्छौँ, अनि त्यो समय काटिन्छ भने चाहिँ त्यहाँबाट हामी जवाब पनि दिन्छौँ।
के कस्तो तपाईँहरूको पहल रहनेछ? यदि भएन भने, भयो भने त केही न केही भइ नै हाल्छ।
हामीले भनेको छौँ भएन भने अब थर्ड टाइम झुक्यौँ, फोर्थ टाइम त झुकिनु भएन नि।
तर जस्तो कि तपाईँहरूको आफ्नै प्रडक्ट होइन, हिल्सबाट तपाईँहरूले नै धेरैभन्दा धेरै यहाँले नै योगदान दिएर बनाउनु भएको एमपी एमएलएहरूले हालसम्म जतिजना पनि आए उहाँहरूले जुन चाहिँ गोर्खाको मेन समस्या हो यो चाहिँ हो, हामीले गोर्खाहरूको खाटी समस्या यो चाहिँ फत्ते हुनुपर्छ भनेर तपाईँहरूले त अथवा जनसाधारणले त उहाँहरूले गर्नुहुन्छ भनेर नै पठाउनु भएको हुन्छ छानेर होइन। तर गइसकेपछि जस्तो अहिलेको कार्यकालहरूमा गरिरहनु भएको छ उहाँहरूले, अब भविष्यमा चाहिँ कसरी चाहिँ यहाँले कस्तो प्रकारले मान्छे अब कसै पनि जनप्रतिनिधि पठाउँदा कस्तो प्रकारले चाहिँ छान्ने भनेर सोच्नु भएको छ?
होइन, हामीले खासमा नेसनल कमिटी बनाउनुको मेन उद्देश्य अर्थ पनि त्यही हो कि अब हामीले धेरै सोच्नुपर्छ, सोचेर अब हामीले सबै सरसल्लाह गरेर एउटा मिठो प्रस्तुति गर्नुपर्छ। 2024लाई अब हामीले एउटा फाइनल एउटा ढाँचा दिनुपर्छ भन्ने कुरोमा हामीले सोचिरहेको हौँ। त्यसै कारणले हामीले नेसनल कमिटी बनाउन चाहेको हौँ र सबै पार्टीको सबै एउटा एक भएर काम गऱ्यौँ भने चाहिँ भोलिको दिनमा कसैले टिप्पणी गर्ने जग्गा पनि हुँदैन। अनि सिङ्गो हामी आफ्नो एउटा उद्देश्यकोमा गएको हुन्छौँ। हामी त्यही नै एउटा चाहना छ हाम्रो र लाग्छ हामीलाई अब बिचमा यसलाई बिगार्ने, यसलाई ध्वस्त पार्ने राजनीति पनि चलिरहेका छन्, यो माथि पनि सामना गर्नुपर्ने छ। तर हामी एउटा राम्रै निर्णय लिन्छौँ जस्तो छ।
हजुर, भर्खरै जस्तो कि खरसाङका विधायकले पनि भन्नुभयो होइन, जस्तो कि अलग राज्य गठनको निम्ति चाहिँ जनमत धेरैभन्दा धेरै जनमत ल्याउनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ।
राम्रै
फेरि हिजो मात्रै दिलीप घोष जो भाजपाका राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ आएर हामी बङ्गाल विभाजन अथवा उत्तर बङ्गालको सपोर्टमा चाहिँ छैनौँ हामी भाजपा चाहिँ भनेर उहाँले भनिरहनु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, उहाँहरूको एउटा दिलीप घोषले जति बेला पनि आउँछ पहाडलाई दुखाउने काम गर्छ, रुवाउने काम गर्छ। अहिले घरि अब नर्थ बेङ्गालको इस्यु छ, नर्थ बेङ्गालमा पनि धेरै राजवंशीहरू छन्, कोचेमेचेहरू छन्, त्यहाँनिर हरेक हाम्रो आदिवासीहरू छन्, उहाँहरूको छातीमा टेकेर राजनीति गर्ने काम गर्दैछन् अहिले दिलीप घोषले। तर यसको रिजल्ट पाउँछ उहाँहरूले, अवश्य पाउँछ, यो पञ्चायती इलेक्सनमा पनि पाउँछ। त्यति बेला थाहा हुन्छ कि मैले यो गलत भनेछु, मैले गलत गर्दैछु भन्ने कुरो चाहिँ त्यति बेला नै थाहा हुन्छ।
विमल गुरुङ चाहिँ अलग राज्य गोर्खाल्यान्डको सपोर्टमा छ कि उत्तर बङ्गालको सपोर्टमा छ हालमा?
हेर्नुहोस्, मेरो मेन इस्यु नै गोर्खाल्यान्ड हो। अनि यसै कारणले गर्दाखेरि मैले धेरै आनन्द महाराजहरूसँग अघिका दिनहरूमा म विस्थापित हुँदाखेरि पनि दिल्लीमा धेरै ताल मिटिङ बसेको टेरिटोरीलाई लिएर, एरियाहरूलाई लिएर, र हामी एरियालाई हामीले गुमाउन चाहँदैनौँ, छोड्न चाहँदैनौँ।
यदि
यही विषयहरूमा हामी तर्क भइरहेका हुन् र अहिले घरि पनि हामी त्यही चाहन्छौँ कि हाम्रो आफ्नो एउटा डिमान्ड, यो डिमान्डको लागि हामी अडिग छौँ, यसमा हामीलाई कसैले यताउता गर्न सक्दैनन्। अनि हामी आफ्नो एउटा लक्ष्य छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामी जे जस्तो परिस्थिति झेल्न परे पनि हामी झेलेर आफ्नो लक्ष्यको लागि अगाडि बढेका नै हुन्छौँ।
जस्तो कि उत्तर बङ्गाल जुन चाहिँ माग हालमा उठिरहेको छ यो त धेरै कान्छो हो जुन चाहिँ गोर्खाल्यान्डको मागभन्दा, तर पनि जस्तो कि सम्भावना धेरैभन्दा धेरै उत्तर बङ्गाल राज्य गठनको सम्भावना धेरै छ भनिरहेका छन् होइन यसमा?
मिलेन भने कसरी हुन्छ त, होइन?
हजुर,
हामीसँग मिल्नु पऱ्यो नि। उत्तर बङ्गाल बनिनु हो भने चाहिँ हाम्रो क्राइटेरिया के हुन्छ, हाम्रो स्टार्टर के हुन्छ, त्यो त हामीले खुलस्त हुनु पऱ्यो नि। अन्त मात्रै त्यो कुरा मिल्यो भने मात्रै उत्तर बङ्गाल अलग हुन सक्छ, नत्र उत्तर बङ्गाल अलग हुनै सक्दैन।
दार्जिलिङ पहाडको कस्तो खालको स्टेटस चाहन्छ त यदि उत्तर बङ्गाल अलग भयो भने?
पहिला त एउटा हामी बसेर सबै आदिवासी हाम्रो राजवंशीहरू जति पनि आज छन्, यहाँ बस्ने जति पनि कम्युनिटीहरू छन्, उहाँहरूसँग बसेर आलोचना भएर त्यस आफ्टर जुन प्रकारको एउटा हाम्रो एउटा एग्रिमेन्ट एकअर्कामा पार्टीगत भए पश्चात फाइनलाइज भएपछि मात्र हुन्छ यो कुराहरू।
हजुर, अब हालको सिचुएसनमा आउँ है। अब चाँडै नै पहाडमा दुई स्तरीय पञ्चायत चुनाव हुने लगभग तय भइसकेको छ भन्ने सम्भावना छ होइन। अब नोटिफिकेसन आउन बाँकी नै भए पनि सम्भावना छ अनि धेरै पार्टीहरू यसको तयारीमा पनि जुटिरहेका छन्। गोर्खा जनमुक्ति मोर्चा के कस्तो तयारीमा जुटिसकेको छ कि छैन हालसम्म?
होइन, गोर्खा जनमुक्ति मोर्चा चाहिँ तपाईँको अघिबाटै हामीले भनेको छौँ, संवैधानिक व्यवस्था हो यो पञ्चायती विषय।
हजुर
अनि संवैधानिक व्यवस्थामा पञ्चायतको विषय हो जुन यत्रो वर्षसम्म भएका छैनन्। अब पञ्चायतको निम्ति आज काम हुन्छ र पञ्चायती सिस्टमलाई अब अगाडि यो हिल्समा जुन प्रकार गरेर लान्छ भने यसको लागि हामीले विरोध गर्ने होइन, यसलाई स्वीकार गर्छौँ। तर हामीले हाम्रो एग्रिमेन्टमा थ्री टायर पञ्चायतको हामीले अलरेडी दिइसकेका हौँ, भनिसकेका हौँ।
हजुर हजुर
तर अहिलेको परिस्थिति स्थिति कमान बस्तीको, सिन्कुना बगानको, खासमल एरियाहरूको एकदमै जटिलभन्दा जटिल समस्याहरू छन्।
हजुर।
यसै कारणले गर्दाखेरि यो जटिल समस्याहरू चाहिँ आज बिडिओको मार्फतबाट, सेक्रेटरीको मार्फतबाट समाधान भएको छैन। जबसम्म यो मेम्बरहरू आफ्नो कार्यप्रणालीलाई सञ्चालन गर्दैन, गाउँ गाउँको समस्याहरू बुझ्दैनन्, गाउँ गाउँको आज सानो ठुलो समस्याहरू उहाँहरूले लिएर हाउसमा राख्दैनन्, तबसम्म त्यहाँको समस्या समाधान हुँदैन। यसै कारणले गर्दा यो हामी पञ्चायती राजमा जानुपर्छ। यसको लागि हामी अवश्य नै गोर्खा जनमुक्ति मोर्चा अगाडि काम गर्नेछौँ।
जुन चाहिँ जिटिए हाम्रो अहिले व्यवस्था छ होइन, जिटिएभित्र त त्रिस्तरीय पञ्चायत चुनावको प्रावधान छ नि पहाडमा, तर किन चाहिँ अहिले खालि दुई स्तरीय मात्रै भनिरहेको छ? अनि यसमा
होइन, एउटा कुरो के भने अहिले जुन प्रकारको हामीले थ्री टायर पञ्चायतको विषय त राखेका छौँ अघि, तर अहिले पहाडको जुन चाहिँ रुरल एरिया अघि जुन प्रकारको अवस्था छ नि, त्यो चाहिँ अवस्था धेरै गम्भीर भएका छन्।
हजुर हजुर
अनि यो गम्भीर अवस्थालाई अब सामान्य बनाउनुलाई, एउटा कार्यमा परिणत गर्नुलाई भए पनि हामीले यो काम गर्नुपर्छ, बुझ्यो नि। यसको लागि टुटार भए पनि गरेर लग्यो भने भोलि समस्याको समाधान हाम्रो गाउँ बस्तीमा भएर जान्छ।
हजुर।
यो चाहिँ सबैभन्दा अब हामीले एउटा पोलिटिकल लिडर भएकोले गर्दा यो चिजलाई हेर्नु जरुरी छ।
हिजो अस्ति भर्खरै मात्रको हाम्रो बिपी बजगाईज्यूकै उहाँको बयानलाई लिउँ होइन, उहाँले चाहिँ भनिरहनु भएको छ यदि दुई स्तरीय पञ्चायत चुनाव भयो भने चाहिँ स्वतः जिल्ला परिषदको गरिमा चाहिँ अथवा हक चाहिँ जिटिएलाई जान्छ भन्ने भनिरहनु भएको छ नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, यो पञ्चायत इलेक्सन जब हुन्छन्, जब मेम्बरहरू प्रधान उपप्रधान हुन्छन्, समिति हुन्छन्, यो सबै कुरो भएपछि जिटिए काम नलाग्ने हुन्छ, यसको अवस्था खराब हुन्छ। यसै कारणले पञ्चायत चुनाव हुनुपर्छ, बुझ्यो नि। पञ्चायतको जति पनि सहुलियत आज एनआरजिएसको विषय होस्, अब हरेक कुराहरू पञ्चायतमा को विषय आज जिटिएको माध्यमबाट हुँदैछ। तर भोलिको दिनमा पञ्चायतको मेम्बरको, पञ्चायतको प्रधान उपप्रधान समितिको माध्यमबाट हुन्छ, जिटिएको सभासदको माध्यमबाट हुँदैन। यसै कारणले त गाउँ बस्तीको साधारणभन्दा साधारण मानिसले पनि त्यसको उपभोग गर्न पाउँछ। यो चाहिँ सबैभन्दा राम्रो कुरो हो।
जस्तो कि गोर्खा जनमुक्ति मोर्चा एक समयको एकदमै पहाडको सबैभन्दा सशक्त पार्टी होइन, एकदमै धेरै आन्दोलन जति बेला 17मा आन्दोलन भयो त्यस बेला पनि, त्योभन्दा अघि पनि एकदमै धेरै यहाँले आफ्नो कार्यकालमा गोर्खाल्यान्डको निम्ति अनि जनसमर्थन पनि एकदमै धेरै बटुल्नु भएको थियो। तर विगतको दुईवटा चुनावलाई हेरौँ होइन, जुन चाहिँ म्युनिसिपालिटी इलेक्सन भयो दार्जिलिङमा, त्यसरी नै जिटिए इलेक्सनको जुन चाहिँ नतिजालाई हेर्दा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले थोरै मात्र जनसमर्थन पाएको हामीले देख्यौँ होइन। यसपालि पञ्चायत चुनाव जुन चाहिँ हुनेवाला छ, यस पञ्चायत चुनावमा चाहिँ यहाँहरूले कतिको जनमतको आशा राख्नुभएको छ?
होइन, हामी एउटा कुरो चाहिँ हामी सत्यवादी हौँ, इमान्दारीवादी हौँ। अनि हामीले चाहिँ हेर्नुहोस्, आफ्नो स्वार्थको लागि भोटको राजनीति, पैसाको राजनीति लिएर राजनीति गरेका छैनौँ। अनि स्वार्थको राजनीति गरेको भए विमल गुरुङ अहिले पनि टिल now जिटिएको चेयरम्यान भएर बसेकै हुन्थ्यो, बुझ्यो नि। 2017मा जग जग जिटिएलाई त्यागेर जातिको आन्दोलनलाई, भाषालाई अतिक्रमण गर्दाखेरि भाषा मरिनु हुँदैन, मेरो आमाको जिब्रो काटिनु हुँदैन, मेरो आमाले बोलेको भाषा मेरो भाषा हो, मेरो आमाले जब मलाई सिकाउँछन् भने मेरो आमाले सिकाएको भाषा चाहिँ यो मेरो गोर्खा भाषा हो। त्यसले गर्दा मेरो आमाको भाषा मार्नु नै मेरो आमालाई मार्नु हो। अनि म त्यो छोरा हो जुन आमाको पेटबाट 10 महिना गर्भमा बसेर निक्लिएका छोरा हुन्। अनि त्यो आमाको जिब्रो कसैले काट्छन् भने म सहन गर्ने छोरा चाहिँ होइन। यसै कारणले गर्दा म आन्दोलन गरेका हुँ। त्यसले गर्दाखेरि आज बङ्गालले बङ्गाली भाषा अतिक्रमण गर्न पाएन, मैले आन्दोलन गर्दाखेरि। अहिले नत्र भने प्रत्येक स्कुलहरूमा बङ्गाली टिचरहरू लगाएर झन् डरलाग्दो स्थिति परिस्थिति बनाउने थियो। तर त्यो समयमा हामीले भाषाको आन्दोलन गरे पश्चात चाहिँ उनीहरूले भाषालाई अतिक्रमण गरेर टिचरहरू नियुक्ति गर्न पाएनन्। यो चाहिँ हाम्रो ठुलो विजय हो। त्यसले गर्दा हामी चाहन्छौँ जुन प्रकारको एउटा राजनीतिक अहिलेको नेताहरूले अघि आफ्नो दुनो सजाएर चाहिँ आफ्नो एउटा स्वार्थपूर्ति राजनीति गर्छन्। हामी चाहिँ यस्तो राजनीति गरेनौँ है, गरेनौँ। हामी चाहन्छौँ म्याक्सिमम दार्जिलिङ पहाडको कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रको हरेक नानीहरूको भविष्य अहिले हेर्नुहोस् तपाईँहरूले, 2017देखिको 2023सम्मको भविष्य हेर्नुहोस् त, कुन चाहिँ नानीले आज राम्रो काम पाएको एउटा अनुभव छ भन्नुहोस् त, प्रमाण छ भन्नुहोस्। कुन चाहिँ नानीले आज डक्टर पास गरेर गएको छ, कुनै नानीले आज इन्जिनियर पास गरेर गएको छ। यस्ता चिजहरू आज लक्षणमै हिजोको दिनमा पाउँथ्यो। आज त एउटा नर्स धरी हाम्रो छोराछोरीले पाउनु गाह्रो परेका छन्। अहिले त एउटा सिपी पुलिसमाथि, भिलेज पुलिसमाथि निर्भर गर्नुपर्छ, एउटा पुलिसभरि भर्ती हुँदैनन्। आर्मीको भर्ती सरेर आज देहरादुन लगेर गयो, कसै बोल्दैनन्। आज यहाँ हस्पिटल सरेर आज आर्मी हस्पिटल सरेर आज जाँदैछन्, यसको लागि कोही बोलेका छैनन्। हरेक कुरो यहाँको जस्तै आज रेडियो स्टेसन जुन प्रकारको आज सरेर गए, यस्ता चिजहरू हेर्नुहोस्, राम्रा राम्रा चिज यहाँको स्थापित चिजहरू आज गएर सरेर गए। यो 2017देखिको 2023सम्म खै बोलेका छैनन् त। भनेपछि अब यहाँको डल्लै लगेर कङ्गाल बनाउँछन् नि, हरि कङ्गाल बनाएपछि चाहिँ त्यति बेला चाहिँ याद गर्ने, अँ ला हाम्रो त लगेछ भन्ने यो स्थिति त भएन नि त। त्यसले गर्दा गम्भीर हुनुपर्छ। खालि स्वार्थको राजनीति गरेर ब्याङ्क ब्यालेन्स बढाउने र आज बिल्डिङको ताला ताला बढाउने राजनीति मात्रै बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ। मेरो नानीहरू जो डक्टर देख्नुपर्छ, इन्जिनियर, IAS, IPS देख्नुपर्छ। आज यसैको लागि आज सङ्घर्ष गरेका हौँ हामीले। हाम्रो नानीहरू आज हेर्नुहोस् न, हिजोको दिनमा हामीले 2017 अगाडि 100जना नर्सको यहाँनिर टिचर एउटा भ्याकेन्सीमा हामीले 99जना हाम्रो नानीहरूलाई दिन्थ्यौँ, तर आज एकजना नानीले पाउनु पनि गाह्रो पर्छन्। यो स्थिति कसले क्रिएट गर्यो भन्नुहोस् त? यो सबै कुरोहरू चाहिँ आज राजनीतिमा यति साह्रो धरातल खस्केका छन् नि, यो कसले गर्दाखेरि? आफ्नो आमालाई बेचेर आफ्नो एक छाक खाना खाने बानी भएर गर्ने राजनीतिक नेताहरूले गर्दा भयो। त्यो समयमा आफ्नो आमालाई नबेचिदिएको भए, आफ्नो स्वार्थको लागि नबेचिदिएको भए आज हामी आफ्नो अगानमा खुसियाली रमझम भएर घुमेका हुन्थ्यौँ, हिँडेका हुन्थ्यौँ। यो चाहिँ आज हाम्रो लागि धेरैभन्दा धेरै गम्भीर कुरा हो नि।
जस्तो कि 2017मा विमल गुरुङले नै हाम्रो जुन चाहिँ पार्टीको मेन, जुन चाहिँ पहाडको मेन मुद्दा थियो त्यसलाई चाहिँ विमल गुरुङले नै बेचेको हो भन्ने धेरैभन्दा धेरै कुराहरू आउँछ नि, हल्लाहरू सुनिन्छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
मैले बेच्यो या बेचेन भन्ने कुरा भगवान् छ। यो कुरो त अब मान्छेले भन्दाखेरि यसको टिप्पणी धेरै एङ्गलमा गरिन्छ, तर ईश्वर छन् नि, ईश्वरले मैले गरेको कर्म अघि मैले गरेको धर्म म माथि छन्। मैले सत्यता प्रकारले आफ्नो काम गरेका छु, नत्र भने यो अवस्थामा पुग्ने थिएन नि त। भन्नुहोस् त, आज मलाई तुराउनुलाई कुन कुन पार्टी लागेका छैनन्? राष्ट्रिय पार्टी पनि लागेका छन्, क्षेत्रीय पार्टी पनि लागेका छन्। अनि विमल गुरुङलाई तुराउनुलाई चाहिँ राष्ट्रिय र क्षेत्रीय पार्टी र राष्ट्रिय पार्टी किन यति साह्रो गम्भीर छन् भन्दाखेरि उनीहरूको भात खाने बाटो जुन चाहिँ छ नि, राले सिँगानीहरू, यिनीहरूको बाटो मर्छ नि त, बुझ्यो नि। त्यसले गर्दाखेरि आज यिनीहरू गम्भीर छन्।
जस्तो कि हेर्ने हो भने त केन्द्रीय र क्षेत्रीय मात्र नभएर राज्य सरकार पनि हाम्रो जुन चाहिँ मुद्दा छ त्यो माथि सिरियस छैन, कोही पनि सिरियस छैन।
सिरियस
अब भविष्यमा चाहिँ त्यसो भए कसरी चाहिँ हाम्रो जुन चाहिँ मेन मुद्दा छ गोर्खाल्यान्डको अलग राज्यको, यसलाई चाहिँ कसरी प्राप्त गर्ने त?
हेर्नुहोस्, एउटा कुरो चाहिँ के हो भने हामीले जुन प्रकारले एउटा काम गर्नुपर्ने थियो अघि धेरै गल्ती भएको छ हाम्रो। हामीमा बनाएका एमपीहरू होस्, एमएलएहरू होस्, हामीले जुन जुन प्रकारले एउटा यहाँबाट छानेर पठायौँ ती व्यक्तिहरूले सठिक प्रकारले काम नगरिदिएकोले गर्दाखेरि चाहिँ आज हामी यो अवस्थामा छौँ नि। र हामी चाहन्छौँ अब सिस्टममा हामीले काम गर्नुपर्छ। जसरी आज नर्थ बेङ्गाललाई अलग गर्नलाई जुन प्रकारले एउटा रणकौशल एउटा बनाइरहेका छन् भारत सरकारको माध्यमबाट पनि अनि अरू अरू पार्टीले पनि, अनि त्यसमा एउटा अङ्ग चाहिँ हामी पनि हौँ नि। अब यो अङ्ग हो भने हामीलाई छोडेर उनीहरूले अरू बात गर्न सक्दैन भने त्यसको बेनिफिट चाहिँ हामीले लिनु पऱ्यो नि।
त्यसको बेनिफिट लिनु, त्यसको लागि रणकौशल त हामी बनाइरहेका छौँ नि। त्यो रणकौशल बनाएर हामीले काम गर्नुपर्ने हामी गरेका छौँ, तर यसलाई ब्रोडकास्ट चाहिँ हामी गर्न चाहेका छैनौँ।
जस्तो कि 2007 सालदेखिको 17सम्मको अवधिलाई हेर्ने हो भने विमल गुरुङको कालमा एकदमै धेरै आन्दोलनहरू पनि भए, जुन चाहिँ मागलाई लिएर, हाम्रो मुद्दालाई लिएर होइन, धेरैभन्दा धेरै शहीद पनि भए। तर हालमा भने शान्ति, एकदम शान्तिको राजनीति पहाडमा शान्ति छ, तर मेन मुद्दामाथि फोकस भएको देखिरहेका छैनौँ होइन। के यो गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति अथवा अलग राज्य हाम्रो मेन मुद्दालाई फोकस गर्नुको निम्ति चाहिँ आन्दोलन नै जरुरत हो त, के लाग्छ तपाईँलाई?
विमल गुरुङ चाहिँ अहिले अलिकति शान्त छ भनेर तपाईँहरूले भन्नुहुँदैछ, तर म शान्त त छुइनँ है, गम्भीर छु। अघि मैले भने यति मात्र हो,
हजुर, होइन, पहाडको राजनीति त हालमा
म अगाडि आएर भाषणबाजी के गरेको छुइनँ, किनभने मैले बोल्दाखेरि चाहिँ फेरि अरू चम्किहाल्छ, बुझ्यो नि।
हजुर
मैले गोर्खाल्यान्ड भनेर अगाडि निक्लिनु बित्तिकै कुन कुन पार्टी आउँछ, मैले एउटा सेमिनार गर्नु, अर्कोले पनि सेमिनार गर्ने, अर्कोले पनि सेमिनार गर्ने, अन्त हामी मिलेर चाहिँ किन गर्दैनौँ?
पक्कै पनि।
मिलेर चाहिँ किन? अब सोध्नु पऱ्यो नि, विमल गुरुङ किन चुप्पो लगाएर बसेको छ? हिजोको दिनमा तै चढ मै चढ गर्ने भने पनि सोच्नु पऱ्यो, अनि म बताउनु पऱ्यो नि, म यो कारणले गर्दा चाहिँ आज चुप्पो लागेर बसेको छु भनेर। अनि उसले मेरो विषय बुझ्नु पऱ्यो, त्यस पछाडि चाहिँ उसले गहन गर्नु पऱ्यो, होइन ऊ चुप्पो लागेको विषय चाहिँ यो रहेछ र हामीले सोधेको विषय चाहिँ यो रहेछ भनेर हामीभित्रमा मेलमिलाप हुनु पऱ्यो नि।
जस्तो कि यहाँले आफ्नो कार्यकालमा त धेरैभन्दा धेरै कामहरू गर्नुभयो यस पहलमा है, तर पनि त्यति बेला सबैजना एकत्रित हुँदाखेरि त गोर्खाल्यान्डको माग अथवा हाम्रो माग फत्ते भएन भने हालमा त अब यहाँ हामीले देखिरहेका छौँ नि, पहाडमा यतै एकजना बोल्यो भने कोही पनि समर्थनमा हुँदैन, उसको के नेगेटिभ छ त्यो नेगेटिभलाई मात्रै लिने कामहरू भइरहेको छ नि जस्तो राजनीतिमा। त भविष्यमा के सम्भव होला त यसरी नै फुटेर आफ्नैहरू माझ फुटेर हाम्रो मेन मुद्दा पाउन अथवा ल्याउन एउटा सानो समूह मात्र लागि परेर सम्भव होला त, के लाग्छ तपाईँलाई?
होइन, सम्भव चाहिँ अब म एक्लै लडेर हुँदैन, जबसम्म हामी युनाइटेड हुँदैनौँ।
हजुर हजुर।
किन हिजोको दिनमा यस्तो डरलाग्दो एउटा आधी तुफान जस्तो एउटा हामी एउटा पार्टी हुँदाखेरि त्यो सक्सेस भएन। किन भएन भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति म छुवाउन चाहन्छौँ। हामी ज्यादा फोटो सेसन गऱ्यौँ, बुझ्यो नि। हाम्रो लिडर्सहरू, हाम्रो गण्यमान्य व्यक्तिहरू जो संविधानको कुरा गर्छ, आर्टिकलको कुरा गर्छ, धेरै पढेका, म शिक्षाविद भन्ने कुराहरू गर्छन्, जसले चाहिँ आज दस्तावेज भयङ्कर भयङ्कर गरे भन्ने कुराहरू गर्छन्, तर दस्तावेज बनाएर लगेपछि सरकारलाई बुझाउँदाखेरि त्यसको हिस्ट्री बताउनुपर्छ नि, त्यसको इतिहास बताउनुपर्छ नि, त्यसको जिस्ट मात्रै बताएर त हुँदैन नि। अनि जिस्ट बतायो, फोटो सेसन गर्यो, निक्लेर आयो भने त्यो इतिहासै जानिएन नि त। यसैले गर्दाखेरि आज भारत सरकार हामीप्रतिको एउटा सिन्सियर हुँदा हुँदा पनि आज त्यो माथि इतिहास उहाँले बुझेकै छैन नि। अहिले पनि भन्छ हामीहरू अनुहार देख्नु बित्तिकै नेपालको हो, विदेशी हो भन्छ। किन भन्छ भने आज हेर्नु, जिटिए चलाउने पनि त आज डुअल सिटिजनको मान्छे हो। यसै कारणले गर्दा आज चेयरमा बसेर बस्ने मान्छे डुअल सिटिजन लिएर आज काम गरिरहेछ भने हामीलाई विदेशी नभनेर स्वदेशी भन्छ, भन्नुहोस् त। यो चिज त गम्भीर कुरा हो नि त। हामीले यति भन्न चाहेको, हामीलाई विदेशी भन्दैछ आज सिक्किम जस्तो स्टेटमा, हिजो अस्ति भारतमा गाभिएको स्टेटमा त हिजो अस्ति 65% आज हाम्रो कम्युनिटीलाई त आज यिनीहरू इमिग्रान्ट हो भनेर भन्दाखेरि हेर्नुहोस् त कस्तो चाहिँ अब अचम्म भयो नि। भने चाहिँ हामी यो पानी ट्याङ्कीदेखि के अरे पशुपतिदेखि पानी ट्याङ्की यो ओपन बोर्डर, त्यो कसै पनि आज हाम्रो अनुहार भएको इन्डिया र भारतकोहरू ओहोरदोहोर गर्न सक्छ होइन। यस्तो जग्गाहरूमा आज हामी बसिरहेको छौँ। अनि हामीलाई कुन चाहिँ नतिजाले हेर्छ? हामीलाई त विदेशीको नतिजाले हेर्छन्, किन हामी आफैले पनि आज खालि आफ्नो एउटा मतलबको काम गर्दैछौँ, आफ्नो फाइदाको काम गर्दैछौँ, स्वार्थको काम गर्दैछौँ, समाजको काम गरेका छैनौँ। र यो जति पनि आज हामीसँग काम गरेका जति पनि अब ठुला बडा मानिसहरू छन्, यी व्यक्तिहरूलाई मैले बार बार कतिवटा च्यानलमा भने, हामी किन चाहिँ फोटो सेसन मात्रै गर्न, आज फोटो सेसन गरेपछि फोनको आदान प्रदान गर्यो, फोन नम्बर आदान प्रदान गर्यो, अनि आफ्नो छोरालाई के अरे युनिभर्सिटीमा हाल्ने, छोरीलाई युनिभर्सिटीमा हाल्ने, कुनै कोलाई ठुल्ठुलो ओहदामा हाल्ने भन्ने फोनद्वारा उहाँहरूको सेटिङहरू गरेर हाम्रो मुद्दा चाहिँ डाइलाइट भयो नि त, डिलिट भयो नि यो सबै कुरा। यो सबै कुरो चाहिँ आज ठुलो बडाहरूले राजनीति गरेका छन् नि। भन्नुहोस् त, आज एमएलएहरूले मान्नुहोस्, आज सिलगढीको युनिभर्सिटीमा कुन चाहिँ एमएलएको छोरीहरूले काम गर्दैछ, किन गर्यो, किन पायो?
किन पायो? यो त गम्भीर कुरा हो नि, धेरैभन्दा धेरै गम्भीर हो। हेर्नुहोस् त, आजसम्म हामीले जिटिए चलाउँदाखेरि एउटा व्यक्ति, सिङ्गो व्यक्ति विमल गुरुङले एउटा व्यक्ति मान्छेलाई 478वटा हाई स्कुलमा टिचर हाले, एकजना व्यक्ति विमल गुरुङको आफ्नो मान्छे छैनन्। प्राइमेरी स्कुलमा 630जना हालेँ मैले, तर एकजना व्यक्ति प्राइमेरी स्कुलमा मेरो आफन्त मान्छे पनि छैन। निस्वार्थ गरेको छु, गरिबलाई दिएको छु मैले, एकदमै डिप्राइभ भएको, बोलाइ बोलाइ 6 महिना मात्रै उसको रिटायर लाइफमा 6 महिना मात्रै काम गर्ने, तर उसलाई मैले 6 महिना भए पनि काम गर्ने एउटा मौका दिएँ। यसरी हामीले काम गऱ्यौँ। तर यहाँ चाहिँ आफ्नो दुनो सजाउन, आफ्नो घर पुर्तेल गर्नु मात्र गर्दाखेरि चाहिँ आज सबै कुरो हाम्रो देख्यो नि त, राज्य सरकारले देख्यो, भारत सरकारले देख्यो, यिनीहरू यति मात्रै रहेछ भन्ने बुझ्यो नि। अन्त त्यहाँबाट युज भयो। अन्त संविधानको कुरा जान्दैछन्, इतिहास जान्दैछन् भने त आज हामीले राखेको होइन, तर संविधान र इतिहासको कुरा चाहिँ आज बेची खान्छन् भने त त्यो गल्ती त मेरो होइन नि। भन्नु, म त एउटा माध्यम हो नि, गोरेटो हो होइन। मैले माध्यमको आधारमा डोजरको काम गरेँ, तर त्यो बाटोमा त राम्रो राम्रो व्यक्तिहरू हिँडेर इतिहास रचिदिनु पर्ने हो नि त, तर त्यो रचिएन नि त। मेरो जति मैले बलबुताले भ्याएँ, मेरो सिस्टमले भ्याएँ, मैले काम गरेँ, तर मैले आजसम्म मेरो जातिलाई मेरो शरीरको यो सानो रङ जतिको मैले धोका दिएको छुइनँ। म दिन पनि चाहदिनँ, म त्यो धोकेबाजमा म त्यो लिस्टमा लेख्न चाहदिनँ।
जस्तो कि अहिले अब हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनकै कुरा गरौँ होइन, धेरैभन्दा धेरै घोटालाहरूको, स्क्यामको, त्यसरी नै भाइ भतिजावादको धेरैभन्दा धेरै प्रमाणहरू पनि आइरहेको छ। जो व्यक्तिहरू भिक्टिमाइज छ उनीहरू आफैले पनि भनिरहेको छ कि यस्तो यस्तो भइरहेको छ हामी माथि भनेर। तर पनि एउटा सशक्त रूपमा जति पनि विपक्षीहरू छ उहाँहरू सबै एक भएर, अनि त्यस जसरी जतिजना भिक्टिमाइजहरू छ उहाँहरू सबै एक भएर कुनै पनि यस्तो पहल अथवा यस्तो स्टेप चालेको हामीले देखेका छैनौँ। यो किन जस्तो लाग्छ तपाईँलाई?
सबै मिलीभगत छ यहाँ। बिचरा अब डिप्राइभ भएको व्यक्तिहरू धेरैभन्दा धेरै आज उहाँहरूले खपेका व्यक्तिहरू चाहँदा चाहँदा पनि बोल्न सकेका छन्, भन्न सकेका छैनन्। अनि पार्टीहरूमा पनि धेरै कुराहरू आज गम्भीर छन्, जसले चाहिँ आज सत्ताधारी पार्टीहरूले सरकारसँग मिलेर यस्तो प्रकारको प्रेसराइज गर्छ, जो एक वचन बोल्छन् भने त्यसलाई धेरैभन्दा धेरै नोक्सान हानि गर्ने काम गरेका हुन्छन्। तरै पनि अब समय त्यो आएको छैन। अब समय हामी पक्का बोल्छौँ, हामी पक्का युनाइटेड भएर यसको लागि अगाडि आउँछौँ, चाहे हामी सडकमा होस्, चाहे लिगल होस्, चाहे हामीले एउटा सठिक प्रकारले काम गर्नु पर्छ, हामी गरेका हुन्छौँ। किनभने जुन प्रकारले हाम्रो छोराछोरीलाई 2020 को टेट एक्जाममा उहाँले राखेर अघि 14 तारिकको दिन उहाँले राखेको टेटको एक्जाम अघि 15-16 हजार नानीहरूलाई फल्स टेट एक्जाममा एउटा नानीलाई 500-600 रुपियाँ जस्तो आज पैसा उठाएका छन्। आज 15-16 हजार नानीको 500 रुपियाँको दरले पनि उठाएको भने कति करोड रुपियाँ हुन्छ, कहाँ गयो त्यो पैसाहरू भन्नुहोस्। त्यो सँगसँगै अब त्यो त एउटा उहाँले फर्मको पैसा लियो होला, तर त्यो नानीले टेट एक्जाममा नोकरी दिन्छु भनेर उहाँलाई राखियो, तर आजसम्म त्यो टेटको उहाँहरू एक्जाम बसेको एकैजनाले पनि नोकरी पाएको छैनन्। तर लिडरसिपको छोराछोरीहरूले जति पनि आज लिडरसिप छन् भारतीय गोर्खा प्रजातन्त्रीको लिडर, त्यसको आफन्त मान्छेहरूले आज 10 जना, 12 जना, 15 जना, 17 जनासम्म टिचरहरू पाएका छन्। त्यो त्यहीँसँग त हो भन्नुहोस् त। त्यसले यो पहाडको भविष्य तय गर्छ, आफ्नो समाजको भविष्य तय गर्छ, आफ्नो स्वार्थपूर्तिको राजनीति गरेका छन्। यो यति साह्रो घोटाला भएको छ, यति साह्रो घोटाला भएको छ। अनि हामी ती टिचरहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, जति पनि अब हाई स्कुलको टिचरहरू, हाई सेकेन्ड्रीको टिचरहरूलाई उहाँहरूले जाँदा जाँदा पनि आज उहाँहरूले बुझ्दा बुझ्दा पनि उहाँहरूलाई बाध्यताको आधारमा सही छाप गर्नु लाउँदैछन्, भोलिन्टियर टिचर हाल्नु लाउँदैछन्। पैसा रुपियाँ आज कहाँबाट दिने हो, कसो दिने हो, त्यो कुनै वास्ता छैन। तर पनि भोलिन्टियर टिचरमा आज त्यहाँनिर 30 जना 35 जना स्टुडेन्टहरू छ, तर त्यहाँनिर 22-25 जना आज भोलिन्टियर्सहरू छ, टिचरहरू आज 18-20 जना छन्। यसो गरेर आज स्टुडेन्टभन्दा ज्यादा टिचरहरू ज्यादा छन्। यस्तो प्रकारले आज राखिरहेछन् भनेपछि त्यो नानीहरूको भविष्य भोलिको दिनमा के होला, त्यो भोलिन्टियर गर्ने टिचरहरूको भविष्य के होला, तिनीहरूले नोकरी पाउला त भन्नुहोस् त। यो भयङ्कर गम्भीर भएको छ। किन यसरी राजनीति गर्ने आशय आसमा खुल्ला त हो। अरे जहाँ भ्याकेन्सी छ त्यो भ्याकेन्सीमा क्राइटेरिया अनुसारमा एजुकेसन डिपार्टमेन्टको नर्म्स अनुसारमा त्यो आधारमा पाइन्छन् नि, तर आफ्नो गोजीको नियम बनाएर जसरी टेट एक्जाम गरायो त्यो चाहिँ हुँदैन, गलत हुन्छ। किन एजुकेसन मिनिस्टरले 14 तारिकको दिन जुन चाहिँ टेट एक्जाम गरे 2020मा जुन प्रकारको टेटको एक्जाम गरे त्यो समयमा खरसाङमा मेरो जनसभा थियो 14 तारिकको दिन। अनि मैले 14 तारिकको दिन जनसभा हुँदा चाहिँ त्यही दिन चाहिँ टेटको एक्जाम हुँदाखेरि चाहिँ मैले 14 तारिकको जनसभा चाहिँ मैले 15 तारिकको दिन सारेँ, किनभने नानीहरूको भविष्यको लागि मैले यो मेरो मिटिङभन्दा पनि ज्यादा चाहिँ मेरो नानीहरूको भविष्यको लागि आज टेट एक्जाम हुँदैछ, म एक दिन भए पनि पोस्टपोन गरिदिनुपर्छ भनेर मैले सारेँ। तर 14 तारिकको दिन चाहिँ एजुकेसन मिनिस्टरसँग चाहिँ हाम्रो डेलिगेसन थियो, रोशन गिरीहरू गएका थिए। अनि त्यहाँबाट यही टेटको एक्जामको विषयहरू राख्दाखेरि चाहिँ उनीहरूले सिधै खारिज गरे, यो हाम्रोबाट अनुमति लिएका होइनन् अनि हाम्रो वेस्ट बेङ्गल एजुकेसन डिपार्टमेन्टबाट अथराइज भएको होइन, यो चाहिँ जिटिएले आफ्नो नियम बनाएर गरेको के कसो भन्ने कुरा। तर जिटिएलाई त्यो नियम बनाएर त्यो टेटको एउटा सोभिडेन्ट सर्भिस सेलेक्सन बोर्ड बनाएर गर्ने अनुमति बङ्गाल सरकारले दिएका थिएनन्, तर आफ्नो गोजीबाट लगाए। तर आज त्यो लाउँदाखेरि आज नानीहरू 15-16 हजार नानीहरू डिप्राइभ भएर आज हेर्नुहोस् टेट एक्जाम गरेका नानीहरू आज फोकटे बस्यो, कोही त कतिजना नानीहरू त बाहिर पलायन भइसकेका छन्। यस्तो स्थितिहरू आज हाम्रो नानीले भोगिरहेका छन् भनेपछि यो पहाडको भलाइ हुन्छ होला? दुई चारजना स्वार्थी नेताहरूको भलाइ हुन्छ, तर सम्पूर्ण जातिको समाजको भलो हुँदैन कहिले पनि।
जो यो सबैको दायित्व, किनकि पहाडमा यति धेरै युवाहरू हुनुहुन्छ जो बेरोजगार युवाहरू, धेरैभन्दा धेरै अनइम्प्लोइड पढेकाहरू छन् होइन, शिक्षितहरू छन्, एजुकेटेड मान्छेहरू, तर उहाँहरूको बाध्यता पनि थियो कि टेट भइसक्यो कतै पाइन्छ कि भनेर उहाँहरूले गर्नुभयो, त्यो इक्जाममा त बस्नुभयो। तर यतिको अब पछि त गएर थाहा भयो नि त यो चाहिँ फर्जी हो, यो हामीलाई कुनै पनि पाउने होइन भन्ने थाहा भइसकेर पनि उहाँहरूसँग कतिजनाले त यहाँले नै भनिहाल्नुभयो कि हामीलाई शिक्षक दिनुपर्छ भनेर उहाँले घुस समेत दिएको पनि थियो। तर हालसम्म प्रमाण भएर पनि उहाँहरूले एफआइआरहरू गर्नु नसकेको, जस्तो प्रशासनसम्म जानु नसकेको कारण चाहिँ के हो?
एउटा कुरो चाहिँ के हो भने यहाँनिर चाहिँ डिक्टेटरसिप राजनीति छ एकदम ज्यादा, किनभने उहाँहरूमाथि आशीर्वाद बङ्गाल सरकारको छ। बङ्गाल सरकारको आशीर्वाद हुँदाखेरि यहाँनिर भुलै भुल भुलै भुल आज करप्सन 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 सबै कुरो गम्भीर भएको छ। बोल्न सकेका छैनन् मान्छे, अनि एक दिन विस्फोट हुन्छन् नि अवश्य, कुनै पनि नराम्रो कुरोको त विस्फोट अवश्य हुन्छ नि त। अनि त्यो विस्फोट भएपछि घर नघाटको हुन्छन्, त्यो समय पर्खिरहेका छन् यो पहाडले। अवस्था आउँछ, किनभने त्यत्रो 15-16 हजार नानीहरूको भविष्य अनि त्योसँग जोडिएका हरेक फ्यामिली 4जना 5जना फ्यामिलीहरू भन्नुहोस् त कति चाहिँ होला, नभने लाख मान्छे, लाख मान्छेको एउटा निर्भर भएका कुराहरू हुन्छन्। अनि अवश्य त्यो विस्फोट हुन्छ नि। आज हामी जान्दैछौँ प्रत्येक धारावाहिक आज यो एजुकेसनको विषयमा जुन प्रकारले आज शिक्षकमा नियुक्ति भयो हाई स्कुल हाई सेकेन्डरी स्कुलमा अनि प्राइमेरी एजुकेसनमा भाइ सुदेनले जुन प्रकारले काम गर्छ, हामीले आफ्नो माध्यमबाट पनि हामी सपोर्ट गरिरहेका छौँ। अनि अब कार्यक्रम हामीले धारावाहिक कार्यक्रम पनि हामी गर्छौँ, चाहे रोडमा उत्रेर होस् कि चाहे डिपार्टमेन्टलाई घेराउ गरेर होस् कि लिगल होस् कि हामी पक्का गर्छौँ यसको लागि, किनभने हामी गर्नु जरुरी छ, उदाङ्गो हुनुपर्छ। बङ्गालमा जसरी आज एजुकेसनमा घोटाला भयो त्योभन्दा ज्यादा घोटाला यहाँ छ, किन एउटा नानीबाट 3 लाख 4 लाख रुपियाँ पैसा लगेका छन्, यसरी आज पैसा खाएका छन् भनेपछि त्यो त आज उदाङ्गो हुनु पर्यो नि, यहाँ पनि निक्लिनु पर्यो नि त। किनभने हाम्रो मान्छेहरूले आज ऋण पान गरेर सुनहरू बेचेर आफ्नो छोरा छोरीको लागि आज उहाँहरूले सर्भिस पाउँछ भनेर दिएको पैसाहरू तर आज भएका छैनन्। यो धेरै ठुलो घोटाला भएको छ, यो माथि हामी छानबिन गर्छौँ।
आग हल्ला पनि छ बजारमा अहिले है, तपाईँहरू चाहिँ आगामी पञ्चायत चुनावमा गोर्खा जनमुक्ति मोर्चा, त्यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, हाम्रो पार्टी अनि भारतीय जनता पार्टी चाहिँ एकमत भएर आगामी पञ्चायत चुनावमा लड्ने हल्लाहरू सुनिँदैछ नि, यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, अहिले त्यो माथि हामीले पक्का पक्की केही छैन, डिस्कस गर्नु त पाइयो नि, बातचित गर्न पाइयो, कसैसँग सरसल्लाह गर्न पाइयो। अब सरसल्लाह गर्दाखेरि नै हामी गठबन्धन भयौँ भन्ने कुरो त होइन, तर अब कुनै पनि हाम्रो राम्रो कुरोको लागि हो भने हामी सबै एउटा जग्गामा आएर मित्रता गाँच्नु चाहिँ जरुरी छ।
अन्त्यमा है, यहाँहरूको चाहिँ अब गोर्खा जनमुक्ति मोर्चाको के कस्तो अघिल्लो जातीय मुद्दालाई लिएर भयो, क्षेत्रीय विकासका मुद्दाहरूलाई लिएर भयो, के कस्तो रणनीतिहरू रहेको छ?
होइन, हामीले राजनीतिक अब विशेष गरी अब क्षेत्रीय मुद्दाभन्दा पनि ज्यादा चाहिँ हामीले एउटा हाम्रो जातीय मुद्दाप्रतिको गम्भीर छौँ। यसमा हामीले जुन प्रकारले एउटा काम गर्दैछौँ, हामीले भनेको छौँ, अस्ति पनि हामीले मिटिङमा भने, जुन प्रकार जनसभामा भन्यो, हामी अब कछुवाको चालमा चल्ने एउटा पार्टी भएका छौँ। किनभने हामी देखाउनु छैन हामीलाई, तर फर्स्ट चाहिँ हुनु जरुरी छ। यसैको निम्ति काम गर्दैछौँ हामी।
हजुर, अन्त्यमा हाम्रो हिमालय नेटवर्क हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सबैलाई एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यो च्यानल धेरै लाइक गर्नुहुन्छ, माया गर्नुहुन्छ। यो च्यानलद्वारा तपाईँहरूले हरेक कुरोहरू पाउनुहुन्छ, सुन्नुहुन्छ। अनि यहाँको म्यासेजहरू, यहाँको हरेक इन्टरभ्यूहरू, यहाँ बहिनीहरूको यो टोलीहरूको पाउनुहुन्छ। एकदमै हामी अवलोकन गरिरहेछौँ। हरेकको राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ। अनि च्यानल भन्ने कुरा नै यस्तो चिज नै राम्रो भएर जान्छ। यही चिजले चाहिँ आफ्नो एउटा लक्ष्यमा, उद्देश्यमा पुगेका हुन्छन्। र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण यो च्यानल हेर्ने सम्पूर्ण जनतालाई धन्यवाद दिन चाहन्छु। अनि होल यो च्यानलका टिमलाई पनि मेरोबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको व्यस्त समयबाट पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, हवस्, हुन्छ।
Visit us at Hill Cart Road opposite PC Jewelers, Siliguri, or contact us at 9538487376.